यो भ्यू रहेको छ हाम्रो main destination Bhairabkunda frozen lake. यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा पर्छ। यो चाहिँ 4250 मिटर हाइटमा छ। अब चाहिँ त्यहाँसम्म पुग्नु अघिको हाम्रो जर्नी पनि हेऱ्यौँ है त। हाम्रो चाहिँ सपिङ स्टार्ट भयो बेलुकै। हामी चाहिँ अफिसबाट आएर हाम्रो सपिङ गर्न थाल्यौँ। हामीले टी सर्ट लियौँ। त्यसपछि हामी ट्रेकिङ बुटको लागि हामी गोल्ड स्टारको स्टोरमा गयौँ। त्यसपछि हामी त्यहाँ लिइसकेपछि घर आएर बेलुकै हामीले प्याकिङहरू सुरु गर्न थाल्यौँ। हामी चाहिँ फ्राइडे स्याटरडेको प्याकेजमा जान लागेको हो, वाक नेपाल वाक ट्राभल एजेन्सीको थ्रुबाट। त्यसपछि भोलिपल्ट हामी चाहिँ रेडी हुन थाल्यौँ। हाम्रो पिकअप पोइन्ट चाहिँ सुन्धारा थियो र हामी 10 बजे, बिहानको 10 बजे चाहिँ त्यहाँबाट हिँड्ने। हामी 7जनाको प्लान गरेका थियौँ, लास्टमा हामी 2जना मात्रै गयौँ। त्यही पनि हामी 2जनाले क्यान्सल नगरिकन हामी गयौँ र रमाइलो पनि गऱ्यौँ। र अब रेडी सेडी भएर हामी चाहिँ अब लाग्न लाग्यौँ।
फाइनल्ली सक्सेस our.
फाइनल्ली Unsuccess प्लानलाई success बनायौँ। त्यो पनि
मान्छे गर्दै गर्दै गर्दै
सातजनाबाट दुईजना।
भयो, सबैले धोका दिए हामीलाई, तर केही छैन।
फाइनल्ली केही छैन, सबै अरू साथी छन्, हामी सबैलाई साथी बनाउँछौँ।
हामी दुईजना नै काफी छौँ हाम्रो एकअर्कालाई।
यो चाहिँ सुकेधारा चोक र हामी चाहिँ गाडीलाई वेट गरिरहेको छौँ, तर गाडी चाहिँ आउँदै आइरहेको थिएन। बल्ल बल्ल एउटा माइक्रो आएर हामी चाहिँ गएको। त्यसपछि सुन्धारा पुगेर हामीले हाम्रो गाडीलाई भेटायौँ। त्यहाँ हामी चाहिँ स्कोर्पियोमा गएको हो, वाक नेपाल वाकको स्कोर्पियोमा। यहाँ चाहिँ हामी अरू साथीलाई पनि वेट गरिसकेपछि हामी चाहिँ त्यहाँबाट लाग्यौँ। बाटो चाहिँ भक्तपुरदेखि नै अफ रोड छ पुरै, कहीँ कहीँ मात्रै राम्रो छ, म्याक्सिमम् बाटो चाहिँ सबै अफ रोडै हो। माथि गएपछि त झन् पुरै अफ रोड हो। 1 बजी चाहिँ हामी सुकुटे पुगेर त्यहाँनिर हामीले हाम्रो खाना खायौँ, भ्यू हेर्दै आनन्दले। हाम्रो खाना पनि आयो, भेज खाना। यो चाहिँ प्याकेजमै एड हो। एउटा चाहिँ मस्त सुतिरहेको थिएँ, मैले चाहिँ त्यही बेला भिडियो बनाइदिएको थिएँ। त्यस्तो अफरोड बाटोमा पनि मस्त निदाएको छु। आयो खतरा अफरोड गच्चुक गुच्चुकवाला। यो चाहिँ भोटेकोशी बन्जी जम्प गर्ने ठाउँ हो।
हामी तिनजना गएको।
यहाँ चाहिँ हामीले एकछिन रेस्ट गऱ्यौँ। अर्को गाडीलाई पनि वेट गरेर हामी एकछिन रेस्ट गरेर त्यहाँबाट चाहिँ निस्किन्छौँ। त्यही बेला हाम्रो अलका दिजूको चाहिँ कल आयो अनि हामी चाहिँ देखाइदिँदैछौँ यहाँ पुग्यौँ हामी भनेर। हामीभन्दा धेरै एक्साइटेड ऊ चाहिँ मक्ख परिरहेको थिइन्, खुसी भइरहेको थिएँ, म नगए नि तिमीहरू गयौ भनेर। त्यसपछि फेरि हाम्रो यात्रा सुरु भयो। बाटो चाहिँ डेन्जर छ, 2 दिनसम्म जिउ दुख्ने गरी अफरोड छ। अफरोडमा भिडियो बनाउनुको नतिजा, एक्सपेक्टेसन भर्सेस रियालिटी। बिचबिचमा चाहिँ यस्तो डेन्जर धुलो पनि थियो।
गाडी नै रोक्नु परेको थियो त्यो धुलोले गर्दाखेरि। हाम्रो ड्राइभर दाइ चाहिँ खतरा हो कि, त्यस्तो बाटोमा पनि मजाले आनन्दले पुऱ्याइदिनु भयो। हामी चाहिँ लिस्टी पुगेर त्यहाँ फेरि एकछिन रेस्ट गरेका थियौँ। त्यही बेला एउटा चाहिँ फुरुरुरु हावामा उडाइरहेको थियो, नक्कल पार्दै
1 2 3 go।
चिसो हावा खाँदै एकछिन रेस्ट गऱ्यौँ हामी। हाम्रो ब्ल्याक गोल्ड स्टारको जुत्ता पनि देखायौँ। त्यसपछि हामी फेरि एकछिन दर्शन गर्ने भनेर लिस्टी मन्दिरमा गयौँ। मन्दिर पनि दामी छ, हावा पनि मजाले चलिरहेको थियो। यो चाहिँ फेमस मन्दिर अरे, तर मैले चाहिँ सुनेको थिइनँ पहिला। दर्शन गरेर आयौँ यहाँ पनि हामीले। आधी घन्टा जति हामी लिस्टीमा रेस्ट गरिसकेपछि चाहिँ फेरि हाम्रो यात्रा सुरु हुन्छ माथितिर। अब चाहिँ छगाम भन्ने गाउँ आइसक्यो। अब यो गाउँपछि आउने गाउँलाई चाहिँ बगाम भन्छ। त्यो चाहिँ लास्ट गाउँ हो। राम्रो गाउँ छ यो पनि, सबै घरहरू एउटै कलरको छाना भएको सानो गाउँ छ। फाइनल्ली हामी चाहिँ बगाम गाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो होटलमा पनि आइसक्यौँ हामी। त्यसपछि हामी ब्यागहरू लिएर आफ्नो होटलतिर जान लाग्छौँ।
मारो।
यतिमध्येमा सबसे सानो सानो ब्याग भएको चाहिँ हामी दुइटै थियो, अरूको चाहिँ सब ट्रेकिङ ब्याग थियो। हाम्रो चाहिँ यो सानो क्युट कलेज ब्याग भन्दा नि हुन्छ। यो हाम्रो होटल। बेलुका 5:45 बजीतिर चाहिँ हामी पुगेका थियौँ। त्यसपछि त्यहाँ गएर हामीले तातो तातो चिया खायौँ र आफैले लगेको बिस्कुटसँग हामीले चाहिँ चिया खायौँ। त्यसपछि हामी हाम्रो रुमतिर लाग्यौँ। यहाँको होटलको दाइले चाहिँ हामीलाई रुम देखाउन लाँदै हुनुहुन्छ।
यो हो हाम्रो रुम, दुई दुईजना पर बेडमा।
यहाँ चाहिँ रुम चाहिँ सेयरिङ हो। एउटा रुममा हामी 6जना केटी केटी बसेका थियौँ, पर बेड दुई दुईजना। बेडहरू पनि राम्रो थियो, सफा थियो, यत्तिको राम्रै थियो, not bad. Room हेरिसकेपछि हामी चाहिँ एकछिन गाउँतिर डुल्ने भनेर निस्क्यौँ। त्यहाँ चाहिँ टावर चाहिँ नआउने रहेछ, एनसेलको त झन् नआउँदै नआउने, एनटिसी चाहिँ अलिअलि आउँदो रहेछ। म चाहिँ अनि कल गर्न नपाएर माथितिर गएर टावर खोज्दै
त्यो हो लालीगुराँस।
कल गरिरहेको थिएँ। घरमा पुगेर कल गर्नु भनेको थियो, कल गर्नलाई नपाएर तनाव भएको थियो। त्यसपछि हामी माथि गुम्बातिर गयौँ। भर्खर भर्खर बन्ने गरेको गुम्बा थियो यहाँ चाहिँ।
हावाको लहरसँगै
लालीगुराँस पनि फुलेको छ त्यहाँनिर। अनि हामी लालीगुराँस पनि हेर्दै फोटो खिच्दै अनि गुम्बा पनि डुल्न गयौँ, हेऱ्यौँ। यहाँ चाहिँ लालीगुराँसहरू राम्रो फुलिरहेको थियो। हामीले लालीगुराँस टिपेनौँ, हामीले भिडियो मात्रै बनायौँ लाइट बाली बाली। तिनवटा कलरको लालीगुराँस थियो, रेड, पिङ्क अनि व्हाइट र पिङ्क मिक्स भएको व्हाइट। साँझै परिसकेको थियो। एकछिन डुलेर हामी चाहिँ फेरि होटलतिर फर्किन्छौँ।
पानी पर्यो।
त्यसपछि दाइहरूले आगो बालेर क्याम्प फायरको लागि रेडी गर्नुभयो।
जति लाग्छ हिँडेर चाहिँ हामीले 8-9 घन्टा लाग्ने ठाउँलाई चाहिँ हामी 1.5 घन्टामा पुगिदिन्छौँ क्या। अनि होपफुली भोलि माथि हामी चोकर मोकरसम्मै पुग्छौँ। हिजो अस्तिसम्म चोकर मोकरसम्म पुगिरहेको थियो स्कर्पियो, त्यही भएर भोलि पनि पुग्छ भन्ने हाम्रो एक्सपेक्टेसन होइन। अनि बाटोमा गुराँस फुलिरहेको हुन्छ होला, यो एक्साइटमेन्टलाई कन्ट्रोल गरौँ होइन, फुल नटिपौँ, हेरौँ मजाले होइन।
हुन्छ
खाउँ, पोलेर खाउँ। आलु के आलु रे, आलुको नाम के अरे यो?
मेमे छ बिउ
बिउ आलु, त्यो बिउ त मिठो हुँदैन नि।
ल मुनि हाल्नुपर्छ क्या।
ल ठिक छ, दुईजना हामी यहाँ दाउराले कोट्याउँला।
दाउरा
ल कसले खोज्नु, नबिनाले खोज्नु होइन?
हजुर
नबिनाको टेक्निक अनुसार खाने हो आलु रोस्ट।
रोस्टेड पोट्याटो, रोस्टेड पोट्याटो यो त 5 स्टारको मेन्यु हो नि रे।
के गर्नुला?
हामी 16।
ल ल,
म खतरा दलाल हो नि।
भैरवकुण्डमा मान्छे हराउँछ अरे।
तर यहाँ कस्तो मेमेले पनि
चाइनाको बोर्डर हो, बेचिन बेच।
इन्डियाको बोर्डर भए सुहाउँथ्यो होला घाटे, चाइनाकोमा त ए ओके ओके।
पक्नु पक्नु, यसलाई ल्याउनु पर्छ।
यो एकछिन बन्द गरिदिनुहुन्छ म्युजिक, म थोरै एउटा भिडियो बनाउँछु। Pause pause just pause.
खिचिरहेको।
है आज डाँडामारी हुन्छ, ठिक छ नि? ठिक छैन? ठिक छ?
दिलमा हेरेर म नाच्न पर्ने।
हो नि दिलमाया।
ओ डाँडा घरे साइली मैले हते गरेर के गर्ने?
डाँडा गरे साई। हामी हेरेको हेरै, हामी हेरेको हेरै।
प्याकिङ गर्नुपर्छ, प्याकिङ।
मन भएन मन हुनेको धन, हुनेको मन भएन मन हुनेको धन, दिन्छु तिमीलाई नै यो
त्यही भने त्यति सानो।
हेरेको हेरे दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
10 बजीतिर चाहिँ हामीले हाम्रो डिनर गऱ्यौँ।
केही नयाँ कुरा
भटमा सासेको हो त्यो अघि खाने भनेर सोधेको
हामीले खाएको छैनौँ भन्न
सोधेको होइन, खाना सबैले निकालेको सबैले।
त्यो हामीलाई भोलि फ्राइड राइस बनाइदिनु न।
त्यो टाइम भयो हाम्रो।
10 बज्यो।
त्यसपछि हामी चाहिँ चाँडै सुत्न भनेर गयौँ आफ्नो बेडमा। अरूभन्दा अगाडि चाहिँ हामी गइसकेका थियौँ।
Good night.
बिहान चाँडै उठ्नुपर्ने भएको भएर हामी चाहिँ बेलैमा सुत्यौँ।
Night, good night. कपालवाली झाँक्रोवाली के कपालवाली हेर्न मनमा।
बिहान 3 बजे उठेर त्यो चिसो पानीले मुख धुँदै आछुचुचुचु भएको थियो। मुख धोयौँ, ब्रस गऱ्यौँ। सबैभन्दा अगाडि चाहिँ हामी नै उठेका थियौँ ताकि पालो नपरोस् भनेर। अनि हामी रेडी हुन थाल्यौँ सबैजना आफ्नो आफ्नो। अनि तल गएर तातो पानीहरू रेडी गऱ्यौँ। यो स्टिक चाहिँ हामीले बेलुकै त्यहीँ होटलमा खोजेर राखिसकेका थियौँ रुममा। सबैले आफ्नो आफ्नो रेडी गरेर राखेका थिए। यहाँ पानीहरू चाहिँ होटलमा फ्री नै थियो, तातो पानीहरूको चाहिँ पैसा दिन पर्थेन। अरू एक्स्ट्रा खानेकुरा खाएको चाहिँ आफैले दिने थियो र खाना चियाहरूको चाहिँ हाम्रो प्याकेजमै एड थियो। त्यसपछि माथि हामी बगामबाट चोकरमोकरसम्म चाहिँ गाडीमा गयौँ। लगभग 1.5 घन्टा जति लाग्थ्यो। बाटो चाहिँ एकदमै डेन्जर अफरोड थियो। 4 बजे निस्क्यौँ हामी चाहिँ होटलबाट। बिस्तारै लानुभयो हाम्रो ड्राइभर दाइले। म चाहिँ यति बेला निदाइ नै रहेको थिएँ मस्त। त्यही माथि पनि कटेजहरू थियो। मान्छेहरू चाहिँ त्यहाँ आफै गएर आफै व्यवस्था गरेर बस्न पनि मिल्दो रहेछ। होटल चाहिँ थिएन, कटेजहरू चाहिँ आफैले यहाँ स्लिपिङ ब्यागहरू लगेर खानेकुरा लगेर बस्न चाहिँ मिल्ने रहेछ। त्यहीँ बसेर अनि बिहान हिँडेर माथि जाने। हामी चाहिँ चोकर मोकर आइपुग्यौँ। त्यहाँ पनि तल्लो चोकर मोकर र माथिल्लो चोकर मोकर रहेछ र स्कर्पियो चाहिँ माथि नजाने रहेछ। अनि त्यहीँनिर रोकेर अब हामी चाहिँ त्यहाँबाट हाइक जान लागेको। 5:30 बजीतिर चाहिँ हामी त्यहाँ पुगेका थियौँ। म चाहिँ अब फर्स्ट टाइम यो हिउँ देखा भएर मक्ख परेर छाम्न थालिहालेँ। फर्स्ट टाइम यो मेरो लाइफको। यति हिउँ देख्दै एक्साइटेड भइसकेको थिएँ, अब माथि त झन् कुरै छोडिदिउँ। त्यसपछि हामी हाम्रो पानीहरू सामान रेडी गरेर ब्याग लिएर अब माथि हिँड्न लाग्यौँ। हामी दुईजनाले चाहिँ एउटै ब्याग बोकेका थियौँ। मैले त ब्याग बोकिनँ, लक्ष्मीले नै बोकेँ। म आफैलाई हिँड्न गाह्रो पर्नेवाला थियो, त्यही भएर ऊ चाहिँ अब एक्सपिरियन्स भइसकेको मान्छे। जुन पनि देखिरहेको थियो मजाले, तलै यति सेतै देखिरहेको थियो।
यो
धेरै हाइटमा भएको भएर लेक लाग्ने भएर हामी चाहिँ चक्लेटहरू कुकिजहरू खाँदै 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 गयौँ। खाँदै जानुपर्छ अरे भनेर भन्नुभएको थियो। म चाहिँ बिस्तारै हिँडिरहेको थिएँ। हाम्रो एउटा ग्रुप चाहिँ अगाडि थियो, हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, उहाँले लिएर जाने, त्यो पछाडि हामीसँग चाहिँ दाइ हुनुहुन्थ्यो।
फेरि धेरै चिसो हुन्छ, त्यो अलिकति भरे फर्किँदा घाम हुन्छ। अनि अब हो यो
उहाँहरूले सँगसँगै लिएर जानुभयो हामीलाई। बिच बिच बाटोमा फोटो पनि खिचिदिँदै हुनुहुन्थ्यो। आफ्नो मोबाइल राम्रो छैन भने चाहिँ चिन्ता नलिए नि हुन्थ्यो, उहाँहरूले आफ्नै फोनबाट चाहिँ टन्न फोटो भिडियो सबै बनाइदिनु हुन्थ्यो। अब चाहिँ घाम पनि निस्किन लागेको थियो। हामी चाहिँ सनराइज हेर्न पाइन्छ कि भनेको, त्यो चाहिँ अलि राम्रोसँग हेर्न पाइएन किनकि हामी अलि तलै थियौँ। हामी चाहिँ दुइटै तलैबाट पालै पिलो दुईजनाको भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको थियौँ माथि।
के कलर
हामी चाहिँ तलै एक्साइटेड भएर खालि तलै भिडियो बनाउँथ्यौँ। अनि दाइले चाहिँ यो त केही होइन, माथि गएर बनाउनु, छिटो जाउँ छिटो जाउँ भन्दै लिएर लगिरहनु भएको थियो। जति माथि गयो उति राम्रो उति राम्रो आइरहेको थियो। ठ्याक्कै यो चाहिँ घाम निस्किने बेलातिर दामी देखिरहेको थियो। मौसम चाहिँ जे होस् बवाल थियो। नाम पनि लेख्दै लेख्दै हिँड्यौँ। यो साल्सा चाहिँ हाम्रो ग्रुपको नाम हो। साल्साबाट चाहिँ हामी सबैको नामको फर्स्ट लेटर SALSA salsa. Sushma, Anu, Lakshmi, Shobha and Alka. यसको फुल फर्म चाहिँ यही हो। म चाहिँ थकै लाग्यो भनेर यहाँ मेरो त थकैवाला भिडियो बनाइरहेको छु। पानी खाँदै किटक्याट खाँदै गइरहेको छु म चाहिँ। गएर हिउँमा पनि सुत्नु पऱ्यो नि त, यसैको लागि त आएको। पालै पिलो गर्दैछौँ। हामी चाहिँ कदममा कदम मिलाई हिँडिरहेछौँ।
लठीले चाहिँ हान भने मैले तँलाई। त्यो बलिङ गरेँ, यो चाहिँ क्रिकेट जस्तो भन कि।
कस्तो राम्रो मौसम थियो कि उज्यालो पुरै, घाम पनि मजाले निस्केको, हिउँ टेलिलिलिलि टल्किरहेको, चस्मा लगाई त हेर्नै नसक्ने। फाइनल्ली हामी चाहिँ पुग्यौँ। अनि म चाहिँ उफ फाइनली पुग्यौँ भनेर यहाँ थकाइ मार्दै भ्यू हेर्दैछु। लेक चाहिँ पुरै जमाएको थियो। र हामीले चाहिँ यो भैरव मन्दिरमा दर्शन गर्नलाई गयौँ। हामीले चाहिँ घरबाटै फुल र धुप लिएर गएको थियौँ, लक्ष्मीले चढाइरहेको थिएँ। यत्रो गरेर गइसकेपछि दर्शन त गर्नु पर्यो। शिवजी भगवान्को दर्शन हुँदैछ यहाँ। त्यसपछि हामी चाहिँ हामीले लगेको खाजा खान थाल्यौँ। हामीले चाहिँ टन्नै खानेकुरा लगेको थियौँ, यो पछि फर्काएर पनि ल्यायौँ घरमा खाइ नसकेर। खासमा चाहिँ हामीले 4जनाको लागि भनेर किनेको थियो, पछि 2जनाको क्यान्सल भएको भएर दुईजनाले चाहिँ खाइसकेनौँ। टक्क हिउँमा बसेर खाइयो, मजा आयो।
यसरी खाएको खोल आफ्नै झोलामा हालौँ, त्यसपछि लिएर जाउँ।
यही भ्यू हेर्दै हामी चाहिँ खाजा खायौँ। त्यसपछि साडी लाएर नक्कल पार्न जान्छौँ अब हामी एकछिनमा।
साडी लाएर हेऱ्यौँ हामी एकछिनको लागि। हिरोइन बन्नु पऱ्यो नि त आफ्नै लाइफको। बलिउड।
हेर हेर यिनीहरूलाई जाडो नभएको नक्कल पारेको भन्नुहुँदो होला, तर साँच्चीकै खासै जाडो चाहिँ भएको थिएन, घाम लागिरहेको भएर होला। त्यही माथि अब राम्री बन्नु परेपछि त जाडो त्यसै भागिहाल्छ।
आइज यता अब।
लक्ष्मी चाहिँ यतिखेर आलिया भट्ट जस्तो हिउँमा चाहिँ फुनुनुनुनुनु कुदिरहेको छ।
लुक लुक हल्का नाच नाच नाच। ल ल ल ल ल उडा उडी जा ल ल ल ल ल। अब ब्याकग्राउन्ड
स्नोम्यान।
अब लेक साइडतिर सकेपछि हामी चाहिँ यो डाँडातिर पनि जाने भनेर जाँदै थियौँ। यो बाटोमा चाहिँ हाम्रो ग्रुपको साथीले स्नोम्यान बनाइरहनु भएको थियो,
यत्रो रोल गरे।
एक्लै दुःख गरेर बनाइरहनु भएको थियो। अनि त्यही बेला हामीले चाहिँ भिडियो बनायौँ, दामी बनाएको छ।
चस्मा लाएर चाहिँ खै गुन्डिन जस्तो देखिरह। दुश्मन हेरेको हेरे, दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे। हामी साडी लाएर हिँड्यौँ नक्कल पार्नलाई। कति अरूको नक्कल हेर्ने होइन, अब हाम्रो नक्कल पनि देखाउने हो त। लाएर स्ट्रगल यत्रो गर्दा पनि भाइरल हुँदैन हाम्रो भिडियो, के गर्नु।
हामीलाई देखेर चाहिँ अनि दाइ आएर अनि ल म भिडियो खिचिदिन्छु भनेर अनि भिडियो बनाउन हेल्प गरिदिनु भयो। यो चाहिँ बिहाइन्ड the scene,
ready? Okay, अझै ढल्क।
अझ सिकाइ सिकाइ खिचिरहनु भएको थियो, यस्तो गर यस्तो गर भनेर।
No no no, यता हेर।
त्यसपछि लगभग 10 बजीतिर चाहिँ हामी त्यहाँबाट निस्किन्छौँ। अनि आउँदा आउँदै तल आइसकेपछि त मौसम यस्तो भइसकेको थियो, पुरै हुस्सु लागेर। धन्न हामी चाहिँ सबै हेर्न भ्यायौँ, फर्किने बेलामा मात्र यस्तो भयो। अब चाहिँ लगभग हिउँ पर्न लागिसकेको थियो। आउँदाखेरि पुरै मौसम छ्याङ्ग थियो, सबै देखिएको थियो।
जाने बेलासम्म चाहिँ यस्तो भइसकेको थियो। तल तल पुगिसकेपछि त हिउँ पर्न पनि सुरु भइसकेको थियो। सानो सानो छिटा छिटा आइरहेछ। एकछिन माथि बस्या भए त झन् खतरा हिउँ भेटिसक्थ्यो होला, तर हिँड्न चाहिँ हामीलाई गाह्रो हुन्थ्यो। केही छैन, तलै आएर झन् सजिलो पनि भयो, हिउँ पनि भेटाइयो। यस्तो लाइभ स्नोफल हेर्न पाइयो पहिलोचोटि, पहिलो ट्रेकमै। मक्ख परिरहेको छु म चाहिँ। स्नोफल हेभी नभए नि अलिअलि भए नि देख्न पाइयो।
फाइनल्ली फर्स्ट
अरू अगाडिको ग्रुप चाहिँ पुगिसकेको थियो, हामी चाहिँ पछाडि नै छौँ। स्नो हेर्नमै व्यस्त। चाँडो आउनु चाँडो आउनु भनेर बोलाइरहनु भएको थियो। स्नो धेरै भएपछि चाहिँ गाडी अड्किन्छ, जान पाउँदैन भनेर, चिप्लिन्छ भनेर। त्यही पनि हामीले चाहिँ भिडियो बनाउन छोडेका थिएनौँ। बिस्तारै बिस्तारै रमाउँदै गयौँ।
कस्तो लक्की मान्छे है म। आमामा, फर्स्ट ट्रेकै यति रमाइलो। ल फर्स्ट ट्रेक बवाल भयो, बवाल।
ल ल पुग्यो पुग्यो पुग्यो। बबाल यहाँ यसरी हेर न, क्या बवाल मजा आउँदैछ यसरी। यहाँ घाँटीभित्र चिसक्यो मेरो। कता गएको थिएँ म?
तल गाडी चढ्ने ठाउँ चोकर मोकर आइपुगेर हामी चाहिँ त्यहाँबाट लाग्यौँ होटलतिर। फेरि त्यही बाटोभरि चाहिँ लालीगुराँस मजाले फुलिरहेको थियो। हामी चाहिँ 1 बजीतिर होटलमा आइपुग्यौँ। त्यसपछि खाना खाएर अनि हामी चाहिँ त्यहाँबाट फेरि काठमाडौँ फर्कनु पर्ने थियो। तल होटल आइपुग्दा चाहिँ अलिअलि पानी परिरहेको थियो सानो सानो। बगानबाट चाहिँ हामी 2 बजी काठमाडौँतिर लाग्यौँ। 5 बजीतिर फेरि सुकुटेमा पुगेर अघिल्लो दिन हामीले खाना खाएको ठाउँमा हामीले फेरि त्यहाँ खाजा खायौँ। त्यसपछि घर गयौँ। घर पुगिसक्दा अलिअलि खुट्टा दुखिसकेको थियो अनि मम्मीले हामी दुवैजनालाई तेल लगाइदिनु भयो। बेलुका 8 बजी पुगेका थियौँ हामी। यो भयो हाम्रो ट्रेकिङको फोटोहरू। रमाइलो भयो। Bye bye. लास्टसम्म हेरिदिनेलाई मुरी मुरी धन्यवाद। भोलि बिहान 1 करोड भेटाउनु बाटोमा।
यो।